हामीले ब्याड मिक्सिङको कुरा गर्छौँ। यसमा चाहिँ कृषक दाजुभाइहरूले धेरै सतर्कपूर्वक चाहिँ हेर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। कुनै पनि दुई किसिमको खाद्यतत्व मिसाएर दियो भने एकले अर्कालाई चाहिँ रोकिदिन सक्छ। जस्तै एउटा चाहिँ के भन्न सक्छौँ भन्दाखेरि यो डिएपी भन्छौँ होइन, डिएपी सँगसँगै चाहिँ जिङ्क दिनुहुन्न, यो चाहिँ हाम्रो प्र्याक्टिसेस रङ हो है। डिएपी हामीले जति पनि यो धान अथवा गहुँ अथवा अरू अरू बालीमा डिएपी सँगसँगै चाहिँ जिङ्क मिलाएको हेर्छौँ, त्यो जिङ्क चाहिँ राम्रो होइन। त्यो जिङ्क दियो भने अब धेरै किसिमको मार्केटमा जिङ्कहरू पाउने गर्छन्, जस्तै यो यस्तो जिङ्क हुन्छ होइन, अब कुनैमा 10% हुन्छ, 15% हुन्छ, 12% हुन्छ, 21-33%सम्म चाहिँ हामी जिङ्क पाउने गर्छौँ। तर यो दिनै पर्यो भने अलि राम्रो किसिमको चिलेट जिङ्क चाहिँ दिएको राम्रो अथवा इडिटिए दिएको राम्रो है। इथाइलिन डाइमाइन टेट्राएसिटिक एसिड भन्छन्, त्यो इडिटिए यस्तो खाले चाहिँ जिङ्क दिनुभयो भने यो चाहिँ राम्रो हुन्छ, नभए जिङ्क चाहिँ दिएको राम्रो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो डाइअमोनियम फस्फेट भनेको डिएपी डाइअमोनियम फस्फेट भनेको अमोनियम डाई भयो है, डाइअमोनियम फस्फेटसँग जिङ्क मिल्यो भने के हुँदो रहेछ भन्दाखेरि प्लस जिङ्क भयो भने यो चाहिँ एक किसिमको रियाक्सन बनाउँदो रहेछ, जसमा चाहिँ हामीले यो जिङ्क फस्फेट प्लस अमोनिया हुन्छ प्लस हाइड्रोजन हुन्छ है। दुईवटा हाइड्रोजन चाहिँ उडेर जाने हाइड्रोजन अमाइनको फर्ममा हुन्छ है। यो अमोनिया 4 भयो, जिङ्क फस्फेटमा चाहिँ यो ठिक भयो, यो जिङ्क चाहिँ 3 भयो, यो अमोनियम फस्फेट चाहिँ दुईवटा, यो यसरी हुन्छ। यो जिङ्क सँगसँगै डिएपी सँगसँगै यो डिएपी भयो, यो डाइअमोनियम फस्फेट हो, यो डिएपी भयो। यो डिएपी सँगसँगै हामीले जिङ्क मिलाएको छौँ भने यो जिङ्क के हुन्छ भन्दाखेरि फस्फेटसँग रियाक्सन हुन्छ। यो फस्फेटसँग रियाक्सन गरेर यो फस्फेटको हाइड्रोजन चाहिँ जान्छ, हाइड्रोजन चाहिँ उडेर जाने हो, अक्सिडाइज हुने हो। अनि त्यसपछि चाहिँ यो PO4 रेडिकलमा जान्छ, त्यो PO4 radical चाहिँ रियाक्सन गरेर जिङ्क फस्फेट हुन्छ। यो जिङ्क फस्फेट चाहिँ पिपिटीको रूपमा हुन्छ, प्रेसिपिटेट भन्छौँ होइन, प्रेसिपिटेटको रूपमा जान्छन्। यो पानीमा चाहिँ घुलेर बस्ने होइन, पानीमै बस्ने हो एकैचोटि, यो पानीमा घुल्दैन, जसले गर्दाखेरि हाम्रो यो डिएपीमा भएको फस्फोरस र जिङ्क यो दुइटै काम लाग्दैन। त्यही भएर चाहिँ डिएपी सँगसँगै जिङ्क मिलाउँदाखेरि नर्मली पानी छैन भने त्यो रियाक्सन गर्दैन, तर पानीको कन्ट्याक्टमा आयो भने त्यो जिङ्क चाहिँ रियाक्सन गरेर यो पिपिटी बनाउने गर्छन्। यो पिपिटी बनाएर यो राख्न यो पानीमा घुलनशील हुँदैन, जसले गर्दाखेरि जिङ्क सँगसँगै यो डिएपी मिसाएको राम्रो होइन। अर्को हाम्रो ब्याड प्र्याक्टिसेसमा के हुन्छ भन्दाखेरि धेरै जसो अहिले गहुँको सिजन आइरह, त्यसमा चाहिँ क्याल्सियम नाइट्रेट हुन्छ, यसमा चाहिँ क्याल्सियम नाइट्रेट हुन्छ। धेरै एग्रोभेट अरू अरूमा चाहिँ हामी हेर्न सक्छौँ क्याल्सियम नाइट्रेट चाहिँ हेरिरहेको हुन्छौँ। त्यो क्याल्सियम नाइट्रेट भए सँगसँगै के हुन्छ भन्दाखेरि यो डिएपी सँगसँगै दिइराख्नु भएको हुन्छ धेरै किसानहरूले। त्यो डिएपी सँगसँगै राख्ने चाहिँ चिजै होइन क्या। डिएपी सँगसँगै राख्यो भने यो डाइअमोनियम फस्फेट भनेको NH4 हो, यो यसरी हो, यो डिएपी भयो। डिएपी सँगसँगै चाहिँ रियाक्सन गरेर हामीले क्याल्सियम फस्फेट बनाउँछ। यो क्याल्सियमको र यो फस्फेट चाहिँ यहीँ जाने हो, क्याल्सियम फस्फेट प्लस यो अमोनियम नाइट्रेट हुन्छ। अनि पानी बन्दछ है। अब यो क्याल्सियम नाइट्रेट डिएपी र यो सँगसँगै दिँदाखेरि यहाँ चाहिँ 4 हुन जान्छ। रिएक्सन चाहिँ ब्यालेन्स गऱ्यो भने क्याल्सियम नाइट्रेट 3 भाग है, अनि अमोनियम 2 भाग हुन्छ, 2 भाग। यो यसरी चाहिँ रियाक्सन गरेर यसरी यो रियाक्सन भएर क्याल्सियम फस्फेट बन्छ, एउटा अमोनियम नाइट्रेट र पानी बन्दै गर्छ। यो क्याल्सियम फस्फेट भनेको जिप्सम सरह हो। जिप्सम भनेको हामीले प्लास्टर अफ पेरिस हात भाँच्दाखेरि त्यो ब्यान्डेज गर्छौँ नि, हो त्यस्तै त्यस्तै चाहिँ रूपमा यो बस्ने गर्छन्। बसेर क्याल्सियम र फस्फेट दुइटै चाहिँ पानीमा यतिकै घुलेर अनि माटोमै बसेर बस्छन्, जसले गर्दाखेरि न क्याल्सियम न फस्फेट दुइटै लिन सक्दैन। त्यही भएर चाहिँ क्याल्सियम नाइट्रेट सँगसँगै डिएपी मिसाएको राम्रो होइन। दिनुहुन्छ भने कि त क्याल्सियम दिनुहोस्, क्याल्सियम नाइट्रेट सँगसँगै युरिया दिन सकिन्छ, अन्य दिन सकिन्छ, तर डिएपी दिने होइन। अब यसरी चाहिँ अरू प्र्याक्टिसमा हेर्दाखेरि अब के हुन्छ भन्दाखेरि एउटा त हामीले जिङ्क सँगसँगै डिएपी दिनु भएन, अर्को क्याल्सियम नाइट्रेट सँगसँगै डिएपी मिसाउनु भएन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि युरिया भनौँ न, युरिया हुन्छ NH2CO NH2, यो युरिया भयो। युरिया सँगसँगै लाइम, कृषि चुन यो मिसाएको राम्रो होइन है, यो पनि गलत प्र्याक्टिसमा पर्ने गर्छन्। त्यस्तै हामीले के भन्छौँ भन्दाखेरि अहिले धेरै जसो बिउमा गाउँको बिउहरू रोप्दाखेरि बोरन दिने गर्छौँ। बोरनले के गर्छ भन्दाखेरि बोरन हामीले यस्तो प्याकेटमा 5 किलोको प्याकेट पनि आउँछ है, सेतो सेतो दाना हुन्छ है, यसरी यसो सेतो सेतो दाना हुन्छ है। अब यो सेतो सेतो दाना चाहिँ बोरन चाहिँ यो के हुन्छ भन्दाखेरि माटोमा गएर अलि पानीसित रियाक्सन गरेर यो भोलाटाइल हुने गर्छ। त्यो गरम तातो एक किसिमको भनौँ न हिट एक्जोथर्मिक रियाक्सन हुन्छ, जसले गर्दा हिट बनाउँछ। हिट र यो सिड बिउ हुन्छ, बिउ भनौँ, बिउसँग चाहिँ रियाक्सन गर्दाखेरि बिउको जर्मिनेसन चाहिँ कम गर्ने गर्छ। हो त्यही भएर चाहिँ बोरन दिँदाखेरि तपाईँहरूलाई चाहिँ यो बिउमा गिलो गिलो खेत छ भने थोरै दिएको राम्रो, नभए सबभन्दा राम्रो चाहिँ फोलियर स्प्रे गरेको राम्रो हुन्छ, स्प्रेमा चाहिँ दिएको राम्रो हुन्छ। अर्को चाहिँ ब्याड प्र्याक्टिसेसहरूमा जस्तै युरियासँग नदिने, के अरे के नदिने, लाइम नदिने, कृषि चुन नदिने। अर्को यो क्याल्सियम नाइट्रेटसँग चाहिँ डिएपी नहाल्ने, जिङ्कसँग डिएपी नहाल्ने है, बोरन सँगसँगै बिउहरू चाहिँ राख्नु भएन, धेरै जसो बिउहरू उमार्न चाहिँ गाह्रो हुन्छ। अब त्यसो भए चाहिँ ल मलाई चाहिँ क्याल्सियम नाइट्रेट युज गर्नु छ, अनि के युज गर्ने भन्दाखेरि क्याल्सियम नाइट्रेटसँग चाहिँ अन्य खादहरू युज गर्न सकिन्छ। त्यसो भए सर यो जिङ्कसँग चाहिँ हामीले के युज गर्न सक्छौँ, जिङ्क छ भने जिङ्क सँगसँगै हामी युरिया युज गर्न सक्छौँ, डिएपी युज गर्नु भएन है। नभए अब चाहिँ के गर्न सक्छ, यो ब्याड मिक्सिङ चाहिँ नहुनलाई न्युट्रिएन्ट लकअप नहोस् है, हामीले दिएको खाद्यतत्व चाहिँ सबै चाहिँ यसैभित्र आओस्, बिरुवाले ल्याओस्, त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यसका उपायहरू केही छन्। के उपाय छन् भन्दाखेरि न्युट्रिएन्ट लकअपको उपायहरू है। ल यो न्युट्रिएन्ट लकअपलाई खाद्यतत्व बन्दलाई चाहिँ नहोस् भनेर यसको लागि चाहिँ के के उपायहरू गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ के भयो भन्दाखेरि कुनै पनि खाद्यतत्व चाहिँ धेरै नहाल्ने, एकैपटकमा धेरै नहाल्ने, आवश्यकताभन्दा धेरै नहाल्ने, धेरै मल एकैपटक प्रयोग नगर्ने। जस्तै गहुँको केसमा चाहिँ 5 किलो 8 किलो कठाको 8 किलो 9 किलो पनि डिएपी दिने गरे, त्यस्तो चाहिँ गर्नु भएन हैन। अर्को चाहिँ के भयो भन्दाखेरि डिएपी दिन्छु सर, जिङ्क पनि दिन्छु भन्दाखेरि जिङ्क नदिएर जिङ्कको फोलियर स्प्रे दिनु पर्यो, स्प्रे गर्नु पर्यो है। स्प्रे फोलियर भनौँ न, पातमा स्प्रे गर्नु पर्यो है। जिङ्कहरू पातमा स्प्रे गर्दाखेरि तपाईँहरूलाई चाहिँ धेरै किसिमको चिलेट जिङ्कहरू यस्तो हुन्छ है। अर्को कुरा चाहिँ इडिटिए जिङ्कहरू आउँछ, यस्तो जिङ्कहरू चाहिँ स्प्रेको रूपमा दिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि अर्ग्यानिक म्याटर भन्छौँ है, जस्तै खनिज पदार्थ माटोमा ओएम अर्ग्यानिक म्याटर भन्छ, खनिज पदार्थ त्यो चाहिँ बढाउनु पर्यो। जस्तै ढैँचाहरू रोपिदिने, मुङबिनहरू मुङहरू रोपिदिने, अनि दलहन बालीहरू कुनै बालीहरू रोपेर अनि माटोमै गाँचिदिने हो, गाडिदिने हो।
त्यस्तो गर्नाले त्यसको चाहिँ अर्ग्यानिक म्याटर जस्तै भर्मी कम्पोस्ट भयो होइन, कम्पोस्ट मलहरू भयो, गडेउला मलहरू, तिनीहरू चाहिँ स्प्रे गर्न, तिनीहरू के अरे माटोमा दिन सकिन्छ है। आजलाई चाहिँ यति गरौँ। अर्को हामीले चाहिँ जेन्दा हेर्दाखेरि हामीले मल खाद त सबैले चिनिजानु भएको होला। यो युरिया भयो है, यो सँगसँगै युरिया र पोटास चाहिँ मिलाउन सकिन्छ है। अनि डिएपी सँगसँगै के मिसाउनु भएन, जिङ्क मिसाउनु भएन। जिङ्क मिसाउनु छ भने युरियासँग मिसाउन सकिन्छ है। बोरन सँगसँगै बिउमा चाहिँ बोरन मिसाएर चाहिँ दिनु भएन है। हस्, thank you.